साँच्चै भनौँ भने जित्छ यहाँ आफ्नोपनले, जसरी यो आकाश खुल्छ तिम्रो लागि यो मन। साधन भन्नुभएको होला, यो चाहिँ होइन, यो चाहिँ खाना बनाउने भनेर यो यहाँ पुलमा घुम्न आउने मान्छेहरूलाई टक्क सजिलो होला, नास्ता खाने भनेर बनाइएको हो। दाइ, खानेमा के के छ होला?
मसँग त जेरी।
के के रे?
मोमो।
जेरी, मोमो अनि पानीपुरी होइन? चटपटे पनि हुन्छ?
सबै हुन्छ।
हेर्नुहोस् है, पुल कति लामो छ। पारीदेखि। अनि अझ हामी त बिचमा छौँ अझ। हेर्नुहोस्, पछाडि पनि हेर्नुहोस्, ए पछाडि पनि ऊ पारी, अनि यता झन् कुरै नगरौँ। Hello, welcome to my vlog. के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? फेरि पनि तपाईँहरूलाई हाम्रो भ्लगमा स्वागत छ है। आज चाहिँ मेरो बुढी हुन्नन्, आज मेरो प्यारो दाइ, मेरो आफ्नै दाइ, म जेठ अनि उहाँ मेरो दाइ जेठो अनि म चाहिँ माइलो। हामी दुई भाइ, हामी साक्कै एउटै घरमा, हाम्रो एउटै मम्मीले जन्मनु भएको हामी दुई भाइ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि हामी राप्ती पुल घुम्न जाँदैछौँ। तपाईँहरू सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला है। हामीले यस्तै सधैँ तपाईँहरूलाई इन्टरटेनमेन्ट हुने भिडियो सधैँ ल्याउने कोसिस गर्छौँ। हप्तामा दुईवटा भिडियो सकेसम्म अपलोड गर्ने कोसिस गर्छौँ। हामी अब जाँदैछौँ राप्तीको नेपालको दोस्रो लामो पुल तपाईँहरूलाई देखाउँछौँ कस्तो छ गाइस। सबैजनाले भ्लग अन्तिमसम्म हेरिदिनु होला गाइस। अब हामी जाँदैछौँ, हामी दुई भाइ, होइन दाइ? ल।
सबैले हेरेर साथ दिनुहोस्।
आउनु जाऊँ।
ल ल, हुन्छ।
आउनु जाऊँ। अब हामी नेपालको दोस्रो लामो पुलमा जाँदैछौँ। तपाईँहरूलाई देखाउँछौँ वहाँको वातावरणहरू, दृश्यहरू कस्तो छ है। सबैजना वेटिङ गर्नु होला, भ्लगलाई अन्तिमसम्म हेर्नुहोस् है। ल आउनु ब्रदर, जाउँ। हामी चाहिँ सिसन्ने बजार आइसक्यौँ है। अरे सिसन्ने भन्छन् यसलाई, सरी, म त फेरि झुक्किरहेको के। सिसन्ने आइसक्यौँ। हामी जाँदैछौँ अहिले राप्ती पुल। यो चाहिँ कालापानी हो, यहाँनिर यसलाई कालापानी भन्छन्, यहाँनिर कालापानी भन्छन्। अब योदेखि अलिकति थोरै अगाडि सिसन्ने भन्छन्। यहाँ चाहिँ प्रहरी बिट पनि छ है, अलि अगाडि प्रहरी बिट छ। यो बजारहरू हुन् सिसन्नेको, सिसन्ने बजार। हामी जाने यहाँतिर अगाडि तपाईँहरूले देख्नुहुन्छ प्रहरी बिट पनि छ अगाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी जाने प्रहरी दाइ पनि हुनुहुन्छ अगाडि, तपाईँले देख्नुभयो होला। हामी जाने तल साइडपट्टि हो है। हामी राप्ती पुल यता राइट टर्नतिर है। हामी तलपै राप्ती पुल हेर्न जान छौँ नि त, त्यही भएर हामी मेन रोड काटिसक्यौँ है। अब हामी मेन रोड काटिसक्यौँ, अब जान्छौँ। अब सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोस् है। अनि दाइ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ, होइन?
भाइको राइडरमा फर्स्ट होइन, भाइको
के गर्नु,
नडराउनु होला है, नडराउनु होला। भाइले राम्रोसँग चलाउँछ है। सो गाइज, हामी राप्ती पुल आइसक्यौँ है। अगाडि तपाईँले देख्नुभयो होला पुल, ऊ पारिनिर देखिया छ पुल है। हामी चाहिँ राप्ती पुल आइसक्यौँ। पछाडिको भ्यान तपाईँहरूले देख्नु भएको छ नि, यो तपाईँले कुनै सामान बोक्ने या कुनै मान्छे चढाएर हिँड्ने सवारी साधन भन्नुभएको होला, यो चाहिँ होइन। यो चाहिँ खाना बनाउने भनेर यो यहाँ पुलमा घुम्न आउने मान्छेहरूलाई टक्क सजिलो होला, नास्ता खाने भनेर बनाइएको हो है। अनि उहाँ पनि एउटा यता पछाडि पनि तपाईँहरूले देख्नु भएको छ एउटा भ्यान हो, त्यस्तै भ्यान हो यो पछाडिको पनि। यो अगाडिको भ्यान पनि खाना बनाउनको लागि टक्क है, हामी जस्तो मान्छे घुम्न आउने मान्छेहरू टक्क भोक लागेको हुन्छ, हामीहरूलाई भोक लाग्छ भनेर नास्ताको व्यवस्थाहरू गर्नुभएको छ यहाँको स्थानीयवासीहरूले है। हाम्रो दाईहरूले मोमो पानीपुरी बनाइराख्नु भएको छ। दाई, खानेमा के के छ होला?
मसँग त जेरी।
के के रे?
मोमो।
जेरी, मोमो अनि पानीपुरी, होइन? चटपटे पनि हुन्छ?
सबै हुन्छ।
गाइज, तपाईँहरू पनि घुम्न आउनुहोस्। यो नेपालको दोस्रो लामो पुल होइन यो पछाडिको। तपाईँहरू पनि घुम्न आउनुहोस् है। हाम्रो दाइले मिठा मिठा परिकारहरू तपाईँहरूले देख्नुपर्छ। गाडी जस्तो छ, तर यो गाडी त गाडी नै हो, तर यो खाना बनाउने टक्क दाइको गाडी हो, आफ्नै गाडी हो होइन दाइ?
हजुर, हजुर।
हेर्नुहोस् पछाडि यहाँहरू पनि घुम्न आउनुभएको देख्नु, उहाँ पछाडि खाएर बसिरहनु भएको छ।
हामी पनि आछौँ। अझ हामीलाई त भोक चाहिँ लागेन है, फेरि हामी भर्खर आउँदैछौँ।
हजुरले के नास्ता खानुहुन्छ भाइ?
होइन, हामीलाई भर्खर खाएर आऊँ हेर्नु, अहिले भोक लाग्यो भने हामी खान्छौँ फेरि।
नत्र खानुहुन्छ भने आसाराम सहर चिजले म बनाएर खुवाइदिन्छु हजुरलाई।
हो ल, अहिले एकछिन टक्क हामी घुम्छौँ है।
हजुर
पछाडि पनि गाडी छ, यहाँ दुईवटा भ्यान छ होइन दाइ?
हजुर, अब एउटा भ्यान होइन, एउटा ट्र्याक्टर हो, एउटा चाहिँ गाडी हो।
दुईवटा भ्यान छ। ए ट्र्याक्टर हो यो?
अँ।
ए यो त ट्र्याक्टर रहेछ गाइज, हेर्नुहोस् त यस्तो ट्र्याक्टर छ है। टक्क पछाडि ऊ जोडिदिनु भएको छ, पसल टक्क लाएर पसल राख्नु भएको छ उपरबाट त्यो टणालीको। अनि पछाडिको चाहिँ भ्यान हो है, हेर्नुहोस् त तपाईँले हेर्न सक्नुहुन्छ पछाडिको भ्यान। अहिले एकैछिन हामी त्यहाँ पनि जान्छौँ है। ल दाइ राम्रोसँग मिठा मिठा परिकारहरू बनाउनुहोस्, एकछिन हामी अब पारि जान्छौँ है, एकछिन पुल घुमेर आउँछौँ।
ल ल ल ल।
ल देख्नुभयो नि यहाँको दृश्यहरू, अझै पनि तपाईँहरूलाई म देखाउँछु यहाँको दृश्यहरू। यति लामो पुल छ कि, यति लामो पुल छ कि नेपालको दोस्रो लामो पुल हो है, पहिलो हुनुपर्ने हो, त्यही पनि दोस्रो छ, ठिकै छ त्यो पनि होइन। अब यहाँ छ हेर्नुहोस् है तपाईँहरूले, यहाँ यो भ्यानमा हेर्नुहोस्, यो भ्यान तपाईँहरूले देख्नु भएको छ कुनै सामान बोक्ने गाडी जस्तो देखिन्छ, तर हेर्नुहोस् महादेव फास्टफुड एन्ड ब्याके प्याके हो कि क्याफे के छ होइन, क्याफे हो। हेर्नुहोस् हाम्रो दाइले यहाँ कति मिठा मिठा परिकारहरू बनाउनुहुन्छ। हेर्नुहोस् भित्र हाम्रो एउटा दाइले खाना खाइरहनु भएको छ, यहाँहरू पनि आउनु भएको छ किन्नको लागि। अनि के छ दाइ, सन्चै हुनुहुन्छ? ए के बन्दैछ? खाना बन्दैछ?
चाल बनिरहेको छ।
ए हो, सन्चै आरामै त हुनुहुन्छ नि? ए ल ठिक छ गाइस, देख्नुभयो नि, जे देख्नुभयो हो। त्यही भएर तपाईँहरू पनि घुम्न आउनुहोस्, राम्रो ठाउँ छ यहाँ, धेरै मान्छे। अलि पारी हेर्नुहोस् पछाडि यो यति लामो पुल छ। दाइ यो पुल कति 1 किलोमिटर छ कि 2 किलोमिटर रे?
865।
झन्डै 1 किलोमिटर, झन्डै 1 किलोमिटर, 865 किलोमिटर छ होइन। त्यसमा 200 जति भइदियो भए त 1 किलोमिटर झन्डै। अब हामी जान्छौँ है, अब हामी घुम्छौँ जान्छौँ है, वेटिङ गर्नु, हामी जान्छौँ हामी दुई भाइ। ल दाइ अलिक छिटो छिटो आउनुहोस्, के छ भोक लागेको छ र?
लागेको छैन यार भाइ।
ए न त जित्छ धनले न त बैरीपनले, साँच्चै भनौँ भने जित्छ यहाँ आफ्नोपनले। जसरी यो आकाश खुल्छ तिम्रो लागि यो मन। गाइज हाम्रो गीत आउँदैछ, यो गीत है हाम्रो टेक बिसी एन्ड अनु चौधरी दिदीले गाउनुभएको, शब्द सङ्गीत चाहिँ हाम्रो भीम बिसी दाईको अनि नेपालको टप डाइरेक्टर हाम्रो विक्रम चौहान दाईले निर्देशन गर्नुभएको गीत आउँदैछ गाइज। सबैजना वेटिङ गर्नुहोला। यो सटरडे एन्ड मन्डेको आउँछ भिडियो चाहिँ। एकदम माया चाहियो हाम्रो भिडियोलाई, हाम्रो रियल स्टोरी गाइज, सबैजनाले माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको जरुरी छ हामीलाई अहिलेको समयमा। मलाई आशा छ तपाईँहरूले धेरै नै माया गरिदिनुहुन्छ हामीलाई है। यो भ्लगमा चाहिँ हाम्रो बुढी आउन सकेको आएनन् है, हामी दुई भाइ आएको छौँ, तर पनि हामीलाई माया गरिदिनु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु तपाईँहरूलाई। मेरो बिन्ती छ गाइज, धेरै माया गर्नु पर्यो है। हेर्नुहोस् है पुल कति लामो छ पारीदेखि, अनि अझ हामी त बिचमा छौँ।
त्यो पारी त्यो पहिलो
अझ हेर्नुहोस् पछाडि पनि हेर्नुहोस्, ए पछाडि पनि ऊ पारी, अनि यता झन् कुरै नगरौँ, 865 मिटर छ है, मिटर होइन
865।
अझ झन्डै 1 किलोमिटर भनौँ के, 1 किलोमिटर नेपालको दोस्रो लामो पुल हो कि यो। म यहाँबाट तल फङ्गाले हेर्न सक्नुहुन्छ पछाडि तपाईँले ब्याकग्राउन्डमा है, यहाँ तपाईँले देख्नु भएको छ तल म यहाँनिर फङ्गालेको हो के। योभन्दा करिब 1 वर्ष अगाडि म फङ्गाले, पानी थियो होइन, जलममा फङ्गाले। म त टिकटकमा पनि सामाजिक सञ्जालमा पनि हल्का हल्का भाइरल भएको थियो म फङ्गालेको भिडियो, यहाँबाट फङ्गालेको थिएँ। तपाईँहरू पनि आउनु होला हेर्न हाम्रो राप्ती पुल, राप्ती नदीको पुल है, राप्ती नदीको पुल। पछाडि बसहरू पनि आइरहेछ टक्क। ओ दाइ भन्नु भएन, दाइले सुनेनन् है, एकदम हावा पनि लगिरहेछ। अनि ट्याक्क देखाउँछ यतातिर पनि आउनु त।
एकदम राम्रो छ यो पुल। कति वर्ष भयो यो बनेको? 7, 5, 6, 7 वर्ष भयो होइन, धेरै पनि भएको छैन यो पुल बनेको, 6-7 वर्ष भयो पुल बनेको चाहिँ। हामी
अहिले चाहिँ अब पानी पनि धेरै धेरै कम छ।
खडेरी लागेको छ नि त, अहिले त केही छैन। पारी मान्छे मरेर रहेछ क्या नि, पारी पारी सायद नि मान्छे जलाउनु लाग्यो।
कहाँ
त्यस्तै छ, आजभोलि पानी छैन। ओहो, पछाडि पुल पनि रहेछ। यो पुल कहाँ जाने पुल हो हेर्न जाऊँ है त। अगाडि एउटा बोर्ड पनि रहेछ, दुई चारवटा घर पनि छ। के को लागि दिदी पनि जाँदै हुनुहुन्छ, के को लागि दिदीको पछि पछि जाऊँ है त है। के रहेछ त यसो हेरौँ न, यहाँतिर बोर्ड पनि छ है। के रहेछ हामी हेर्छौँ। पुल पनि दामी छ होइन तल। अह, घम्पाए पनि रहेछ यता हेर्नु त, हेर्नुहोस् त गाइस, 1 2 3 4 5। यो चाहिँ खेतमा लाउने हो, यतातिर खेत हुन्छ होइन, खेतमा लाउनको लागि बनाएको होला सायद, सिँचाइ गर्नको लागि। यहाँ बोर्ड रहेछ न्यू राप्ती रिभर गढवा गाउँपालिका 2 महदेवा भनेपछि यहाँ काली कुखुरा हो त, कुखुराको मासुहरू अनि नास्ता पसलहरूको ऊ रहेछ। यहाँ यता पनि रहेछ नास्ता पसलहरू। उता माथि अघि तपाईँलाई मैले भ्यानमा गाडी देखाएको थिएँ भने यहाँ चाहिँ सानसानो बसेर खाने जस्तो व्यवस्था रहेछ। अघि त्यहाँ उभिएर खाने व्यवस्था थियो, बस्नेको व्यवस्था थिएन होइन। अहिले चाहिँ यहाँ चाहिँ यो राम्रो व्यवस्था होला सायद होइन, होटेलको सानसानो बोर्ड पनि लागेको छ, निश्चय राम्रो होला। हामी भित्र चाहिँ जाँदैनौँ, तर अहिले यहाँसम्म चाहिँ आयो है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। दामी लाग्यो मलाई त, एकदम रमाइलो लाग्यो। ओहो my God, जे होस् राम्रो छ हावापानी। तर अहिलेको टाइममा त यस्तो हावा लाग्छ भने यहाँ झन्, अनि हावा लाग्ने टाइममा जस्तो चैत वैशाखतिर कति हावा लाग्छ होला होइन। जे होस् माइन्ड फ्रेस हुन्छ यहाँ आएपछि। सो गाइज, हामी अन्तिम अन्तिमतिर छौँ भिडियोको है। हामी चाहिँ पुल पनि घुमिसक्यौँ, यहाँको वरिपरिको वातावरणहरू, वरिपरिको दृश्यहरू सबै देखाइसक्यो।
कस्तो राम्रो रहेछ है।
अब हामी चाहिँ घरतिर जाने आखिर आखिरमा छौँ। अनि मलाई चाहिँ धेरै खुसी लाग्यो यो नेपालको दोस्रो लामो पुल हाम्रो राप्ती नदीको पुल देखेर, अनि यताउताको वातावरणहरू, हावापानी एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, मन शान्ति भयो एकदम। त हजुरलाई कस्तो लाग्यो मेरो दाइ?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है, एकदम राम्रो लाग्यो होइन, आनन्द के।
ए योभन्दा पहिले आउनु भएको थियो कि नै तपाईँ यो?
नै म चाहिँ आएको थिएन होइन, नजिकै भए तापनि म चाहिँ फर्स्ट टाइम आएको। अनि भाइसँग जाऊँ न त के भयो र दुई भनेर अनि हेर्न आएको चाहिँ एकदम रमाइलो भयो होइन।
ए ठिक छ। अनि भाइसित आज, अनि भाइसित हिँडेर कस्तो कस्तो रमाइलो लागेको छ, खुसी लागेको छ कि नै?
वातावरण पनि एकदम अनुकूल रहेछ होइन, एकदमै नै एकदमै रमाइलो, एकदमै रमाइलो रहिरहेछ होइन।
ओके गाइज, अब चाहिँ हामी जान्छौँ है, अब हामी घरतिर लाग्छौँ। अब हामी घुमिसक्यौँ यहाँतिर, अब धेरै नघुम्ने, तपाईँहरूले देख्नुभएछ होइन, टक्क लगाइकन। आउनुहोस् आउनुहोस् छिटो, अब जानु पर्यो घरतिर त होइन। ओहो नि भैया हान्दै गुलेलीले। यतातिर नास्ता खाँदै हुनुहुन्छ हाम्रो भ्रमण गर्न आएका हाम्रो महानुभावहरू, दर्शकबिनहरूले खाना खाँदै हुनुहुन्छ है। हामी चाहिँ नखाने, हामी टन्न खाएर आएको। अब त हामी जान्छौँ सिधै है। हेलो गाइज, हामी घर आइसकेका छौँ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो हाम्रो भ्लग कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्न नभुल्नुहोस् हाम्रो भिडियोमा।
कमेन्ट चाहिँ
अनि च्यानललाई सब्सक्राइब गर्नुभयो तपाईँहरूले? कसले गर्नुभयो? कमेन्ट गर्नुहोस् है।
गर्नु भएको छैन भने।
अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि हामीहरूलाई तपाईँहरूलाई अहिले जस्तै सदा जस्तै तपाईँहरूलाई इन्टरटेनमेन्ट हुने भिडियो ल्याउँछौँ हाम्रो युट्युब च्यानलमा। माया गर्नुहोला भिडियोलाई है, हामीलाई सपोर्ट गर्नुहोला। नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नुहोस्। अब चाहिँ हामी चाहिँ छुट्टिन चाहन्छौँ। सबैजनालाई धेरै धेरै माया छ है गाइज। अहिलेको लागि बाई।